जस्तो मैले तपाईँहरूले बोलेको सुनेको क्या, ए परमेश्वरले त यस्तो गर्छ, परमेश्वरले त उस्तो गर्छ, त्यो भन्नुपर्ने जरुरत छैन। तपाईँले मानेको छ त्यो तपाईँको ठाउँमा छ, हामीले मानेको छ हाम्रो ठाउँमा छ। तपाईँहरूको चाहिँ के परमेश्वरले के बाटो बाटोमा जाऊ, मान्छेलाई जबरजस्ती प्रवचन दिऊ, यो भन त्यो भन, अनि अर्काको घर घरमा गएर ढोक ढोक गर अनि भन भनेर तपाईँहरूले के त्यो भनेको होइन नि। मुक्तिदाता मुक्तिदाता भन्छ, मुक्ति हुनको लागि चाहिँ आफूमा भएको त्यो चिज त्याग्नु पऱ्यो नि त तपाईँहरूले। मान्छेले के बोलिरहेछ भनेर त्यसलाई सोचेर लिएर बोल्ने होइन क्या तपाईँले है। अस्ति पनि मैले तपाईँको भिडियो हेरेको थिएँ है, तपाईँले एकजना आनीले बिछु आनीले बोलेको कुरालाई तपाईँले।
पक्कै पनि यो भिडियो तपाईँले हेर्नुभयो र विशेष गरिकन चाहिँ उहाँले के भन्नुभएको छ भन्दा क्रिस्चियनहरूले चाहिँ किन चाहिँ प्रचार प्रसार गर्छन्, अरूहरूले प्रचार प्रसार गर्दैनन् भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यसै गरिकन मुक्तिको कुरा गर्नुभएको छ। त्यसै गरिकन मुक्ति पाउनको लागि चाहिँ हामीले हाम्रो हृदय परिवर्तन गर्नुपर्छ अथवा हामी चाहिँ एकदमै धर्मकर्म गर्नुपर्छ, असल व्यक्ति बन्नुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। अब हामीले बाइबल धर्मशास्त्र अनुसार हेर्ने हो भने बाइबलमा पनि हामीले के कुरा पाउँछौँ भन्दाखेरि पक्कै पनि धर्मकर्मको कुरा हामी पाउँदछौँ है। धर्मकर्मको कुरा भन्ने बित्तिकै हामीलाई व्यवस्थाको याद आउँछ, हेर्नुहोस् है। अनि व्यवस्थाले के मान्छेलाई मुक्ति दिन सक्छ त? अथवा तपाईँ र मैले गरेको धर्मकर्मले के हामी सिद्ध बन्न सक्छौँ? के उद्धार र मुक्तिको बाटोसम्म लेभलसम्म हामी पुग्न सक्छौँ त हाम्रो धर्म कार्यले? बाइबलले के भन्छ यो बारेमा भन्दाखेरि हाम्रो कार्यले चाहिँ हामी धर्मी ठहरिन नसकेको कारणले गर्दाखेरि नै, मानिस जति प्रयास गरे पनि पापी नै रहेको कारणले गर्दाखेरि नै, हाम्रो जीवनदेखि पापलाई हामीले हरण गर्न नसकेको कारणले गर्दाखेरि नै प्रभु येशू ख्रीष्ट यो संसारमा उद्धारकर्ता मुक्तिदाता बनिकन आउनुभयो भन्ने कुरा बाइबल धर्मशास्त्रले हामीलाई उल्लेख गर्दछ। अझै यसलाई गहिरो रूपमा हामी बुझ्ने प्रयास गरौँ। आजको दिनमा धेरै मानिसहरूले धर्म कर्म गर्नुपर्छ, असल कार्य गर्नुपर्छ अनि स्वर्ग गइन्छ भन्ने कुराहरू चाहिँ मानिसहरूले गरिराखेको कुरा हामी पाउँदछौँ। तर मानिसहरू हाम्रो प्रयास चाहिँ जहिले पनि असफलै हुन्छ भन्ने कुरा चाहिँ हामीले धर्मशास्त्र बाइबलको याकुबको पुस्तक 2 अध्यायको 10 पदमा हामीले पाउन सक्छौँ। यहाँनिर यसरी लेखिएको छ, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने, एउटै कुरा उसले पालन गर्न सकेन भनौँ, एउटा मानिलिउँ 10वटा आज्ञा छ, 10वटा आज्ञामा तपाईँले 9वटा आज्ञा तपाईँले पुरा गर्नुभयो, तपाईँले 9वटा आज्ञामा कम्प्लिट गर्नुभयो, तर तपाईँ एउटै आज्ञामा तपाईँ चुक्नुभयो भने, एउटै कुरामा तपाईँ खस्नुभयो भने तपाईँको त्यो 9वटा पनि तपाईँले पुरा नगरे बराबरको हुन्छ भन्ने कुरा हो बाइबलले। अब यो चाहिँ कसरी हो त? त्यसो हो भने यो ठ्याक्कै के बाइबलले भनेकै जस्तो हुन्छ त हाम्रो जीवनमा? अब हामीले यो कुरालाई हाम्रो जीवनमा हामीले व्यवहारमा हेर्नुपर्ने हुन्छ। विशेष गरिकन हाम्रो जीवन हामीले नियालौँ न, हेरौँ न, हाम्रो जीवनमा के छ भन्दै गर्दा हामी केही समय एकदमै राम्रो भलात्मी मान्छे, ज्ञानी मान्छे, एकदमै असल मान्छे जस्तो देखिन्छौँ हामी, ठिक छ। तर त्यही मान्छे कुनै पनि कारणले गर्दाखेरि उसमा क्रोध आउँछ, उसमा रिस आउँछ। संसारमा नरिसाउने मान्छे, संसारमा झगडा नगर्ने मान्छे, संसारमा टेन्सन नहुने मान्छे, संसारमा होइन अपशब्दहरू नबोल्ने मान्छे, घमण्ड नगर्ने मान्छे, रिस राग नगर्ने मान्छे, लोभ लालच नगर्ने मान्छे संसारमा को छ भन्नुहोस् त? सानो न सानो कुरा उसबाट गल्ती भएकै हुन्छ। हामीबाट सानोभन्दा सानो हो, ठुला ठुला हामीले अपराध नगरौँला हो, तर सानो न सानो कुरामा अलिकति भए पनि क्रोध आइ नै हाल्छ, अलिकति भए पनि रिस आइ नै हाल्छ, अलिकति घमण्ड आइ नै हाल्छ। हामीले बोल्दै गरेको कुराले अरूलाई अलिकति चित्त दुखाइ नै हाल्छ। हो, त्यही हो कमजोरी हाम्रो। यस कारणले गर्दा हामी सिद्ध कहिले पनि बन्न सक्दैनौँ। कम्प्लिट पवित्र शुद्ध उद्धार र मुक्तिको योग्यको हामी कहिले पनि बन्न सक्दैनौँ। बुझ्नुभयो?
यस कारणले गर्दाखेरि यहाँनिर याकुब 2:10 भनेको जस्तै सबै व्यवस्था पालन गर्छ तर एउटामा पनि ऊ चुक्छ भने सबै व्यवस्थाको कुराहरूमा ऊ के हुन्छ त, दोषी ठहरिएको हुन्छ भन्छ। हामीले रोमी 3:23 पनि हेऱ्यौँ भने सबैले पाप गरेका छन्, सबैले, हरेक व्यक्तिले पाप गरेका छन्, हरेक व्यक्तिको जीवनमा पाप छ भनिसकेपछि यहाँबाट तपाईँ र मैले मुक्तिको कुरा गरिराखेका छौँ। मान्छेले मुक्ति आफ्नो प्रयासद्वारा पाउन सक्दैन, यो त परमेश्वरको अनुग्रहबाट आउने कुरा हो भन्ने कुरा हो। जस्तै कि तपाईँले कुनै एक्जाममा तपाईँ चाहिँ के हुनुभयो, तपाईँ एक्जाम दिनुभयो, तपाईँको 20% तपाईँले भनौँ न ल्याउनु पर्ने थियो। तपाईँले यदि 20% ल्याउनु भयो भने 20%मा पनि तपाईँ पास हुन्थ्यो, तर तपाईँले 19% मात्रै ल्याउनु भयो। सुन्नुहोस् है, तपाईँले 19% ल्याउनु भयो, 1%ले गर्दाखेरि तपाईँ के हुनुभयो, फेल हुनुभयो। हेर्नुहोस् है, तर त्यो टिचरले तपाईँलाई भनौँ न तपाईँको लागि सोचेर उसले चाहिँ 1% उसकोबाट थपिदियो भने त्यसलाई चाहिँ अनुग्रह भन्छ। अब सुन्नुहोस्, हामीले 19% हामीले प्रयास गऱ्यौँ तर हामी असफल नै भयौँ, फेल नै भयो कि त्यो मुक्तिको कुरा हामीमा आउन सकेन। तर परमेश्वरले हामीले हेऱ्यौँ भने एफिसी 2:8 र 9 पदमा हेऱ्यौँ भने हामीले उद्धार भन्ने कुरा चाहिँ नि अनुग्रहबाट, अघि मैले भने नि हामी योग पाउने योग्यको त होइन, तर पनि टिचरले के गरिदिनु भयो, 1% चाहिँ हाम्रो लागि दिनुभयो। त्यो चाहिँ अनुग्रह हो। हामी योग्यको त होइन, किनभने हामी त फेल भइसकेको हो, तर पनि उहाँको त्यो वास्ता, उहाँको त्यो माया, उहाँको त्यो प्रेमको कारणले गर्दा अनुग्रह गर्नुभयो र 1% त्यो विद्यार्थीले होइन पाए र ऊ पास भए। त्यसरी नै सुन्नुहोस्, अब त्यसरी नै परमेश्वरले पनि हामीमाथि अनुग्रह गर्नुभयो र आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। त्यो कुरामा जानुभन्दा अगाडि अब म तपाईँलाई अलिकति मुक्तिको बारेमा बताउन चाहन्छु। त्यसो हो भने हामी त पापी नै रहेछ त, हामीले जति नै प्रयास गरे पनि धर्मी हुन नै नसक्ने रहेछ त, उद्धार र मुक्ति पाउन नै नसक्ने रहेछ त। त्यसो हो भने के गर्ने त? मुक्ति भन्ने बित्तिकै हामीलाई थाहा छ, मुक्तिदाता हामीले सुनेका छौँ। हामीलाई व्यवस्थाले के कुरा देखाउँछ तपाईँलाई थाहा छ? व्यवस्थाले केही कुराहरू माग्छ। के के कुरा माग्छ भन्दाखेरि आज्ञा पालन माग्छ। व्यवस्थाले आज्ञा पालन गर्नै पर्छ, 100% आज्ञा पालन कम्प्लिट गर्नै पर्छ। अनि व्यवस्थाले हामीलाई चाहिँ आज्ञा पालनको कुरा, बलिदानको कुरा र मुक्तिदाता चाहिन्छ भन्ने कुरा देखाउँछ। हेर्नुहोस् है, किन भन्दाखेरि व्यवस्था पालन गरेर हामीले मुक्ति पाउन सक्दैनौँ, किनभने त्यो योग्यको नै हामी हुन सक्दैनौँ। यस कारणले गर्दा मुक्तिदाता भन्ने कुरा चाहिँ हामीलाई चाहिन्छ। त्यसो हो भने मुक्तिदाताको बारेमा बाइबलले के भन्छ त भन्दै गर्दाखेरि चाहिँ हामीले मत्तीको पुस्तक 1 अध्यायको 21 पदमा देख्न सक्छौँ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। अब यहाँबाट तपाईँ र मैले बुझ्नुपर्ने कुरा के हो भने प्रभु येशू ख्रीष्ट संसारमा किन आउनुभयो? प्रभु येशू ख्रीष्ट संसारमा मानिसहरूलाई उद्धार दिनको लागि आउनुभयो, मुक्तिदाता बनिकन आउनुभयो, मानिसहरूको पाप क्षमा गर्नको लागि येशू ख्रीष्ट आउनुभयो। हेर्नुहोस् है, यस कारणले गर्दाखेरि बाइबलले के कुरा देखाउँछ भन्दा प्रभु येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ है। अब येशू ख्रीष्ट मुक्तिदाता यहाँनिर चाहिँ हामीले हेऱ्यौँ भने मत्ती 5:17 व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ, म ती रद्द गर्न होइन तर पुरा गर्न आएँ। हेर्नुहोस् है, अघि मैले भने नि येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्दा उद्धार र मुक्ति दिन आउनुभयो। उहाँले कसरी उद्धार र मुक्ति दिनुभयो त भन्दाखेरि तीनवटा कुरा, व्यवस्था जुन कुरा तपाईँ र मैले पालन गर्न सकेनौँ, पुरा गर्न सकेनौँ, कम्प्लिट गर्न सकेनौँ। मैले तीनवटा कुरा भनेको थिएँ। आज्ञा पालनको कुरा गरेको थिएँ। येशू ख्रीष्टले पूर्ण रूपमा व्यवस्थालाई आज्ञा पालन गरेर देखाइदिनु भयो, होइन? दोस्रो कुरा, उहाँ तपाईँ र मेरो लागि चाहिँ बलिदान भइदिनु भयो। उहाँले होइन व्यवस्थाले मागेको रगत, व्यवस्थाले मागेको बलिदान स्वयं उहाँ नै तपाईँ र मेरो लागि भइदिनु भयो है। यस कारणले गर्दाखेरि उहाँ चाहिँ के हुनुहुन्छ त?
उहाँ चाहिँ तपाईँ र मेरो लागि चाहिँ आज्ञा पालन गर्ने सम्पूर्ण कम्प्लिट तपाईँ र मेरो लागि गरिदिनु भएको उहाँले है। तपाईँ र मैले गर्न नसकेको काम उहाँले आज्ञा पालन गरिदिनु भयो है। दोस्रो कुरा उहाँले के गरिदिनु भयो? हाम्रो लागि त्यो क्रुसमा उहाँले उद्धार गरिदिनु भयो है। क्रुसमा उहाँले आफ्नो रगत बगाइकन बलिदान गरिदिनु भयो। अनि तेस्रो कुरा उहाँ व्यवस्थाले भने होइन देखाएको मुक्तिदाता चाहिन्छ भन्ने कुरामा चाहिँ प्रभु येशू ख्रीष्ट नै मुक्तिदाता भनिकन यो संसारमा आउनुभयो भन्छ। यो सबै जति पनि उहाँले कार्य गर्नुभयो यो उहाँको लागि नभइकन यो हाम्रो लागि गर्नुभएको हो भन्ने कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ। रोमी 10:4 लेखिएको छ, किनभने विश्वास गर्ने धर्मी ठहरियोस् भनेर ख्रीष्ट नै व्यवस्थाको अन्त्य हुनुहुन्छ। बुझ्नुभयो? हामीले व्यवस्था धर्म कर्म गर्ने होइन, तर उहाँमाथि विश्वास गरेर चाहिँ हामी धर्मी ठहरिन सक्छौँ भन्ने कुरा यहाँ लेखिएको छ। अब तपाईँ र मैले धर्म कर्म गरेर होइन, तर उहाँमाथि विश्वास, किन कसरी उहाँमाथि विश्वास गर्ने भनेर भन्दाखेरि चाहिँ, किन भन्दाखेरि उहाँले तपाईँ र मेरो लागि त्यो व्यवस्थालाई चाहिँ सबै कुराहरू चाहिँ पुरा गरिदिनु भयो भन्ने कुरा हो के। तिनवटा कुरा उहाँले दिनुभएको छ के। उहाँ मुक्तिदाता हुनुहुन्छ पहिलो कुरा, उहाँले तपाईँ र मेरो लागि बलिदान दिनुभयो, उहाँले तपाईँ र मेरो लागि सबै व्यवस्थाको कुराहरू चाहिँ पुरा गरिदिनु भयो। अब व्यवस्थाको अन्त्य नै को हुनुहुन्छ त? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। प्रभु येशू ख्रीष्ट। अब तपाईँ र मैले व्यवस्था पालन गरेर होइन, तर उहाँमाथि विश्वास गरेर होइन, हामीले परमेश्वरलाई हेर्नुहोस् है, सारा संसारमा मानिसहरूले के गरिराखेका छन्, म तपाईँलाई थोरै कुरा एड गर्न चाहन्छु। संसारमा मानिसहरूले देवी देवता, आफ्नो परमेश्वर, आफ्नो देवतालाई होइन, भगवानलाई पूजा खुसी तुल्याउनको लागि मानिसहरूले चाहिँ बलिदान गरेर चाहिँ तपाईँको नरिवल चढाएर हुन्छ कि ढुकुर चढाएर हुन्छ कि गोरु चढाएर हुन्छ कि तपाईँले बोका चढाएर हुन्छ कि कुखुरा भाले चढाएर हुन्छ कि कसरी हुन्छ, मेरो भगवानलाई म खुसी तुल्याउँछु भन्ने कुरा तपाईँले गरिराख्नु भएको छ। प्रभुलाई नपाएका व्यक्तिहरूले गरिराख्नु भएको छ। बाइबलमा चाहिँ हामीले प्रभुलाई कसरी खुसी पार्ने त भन्दाखेरि चाहिँ विश्वास गरेर, हेर्नुहोस् है, विश्वास गरेर, के कुरामा विश्वास गरेर भन्दा प्रभु तपाईँ मेरो लागि मर्नुभयो, प्रभु तपाईँले मेरो लागि व्यवस्था पालन गर्नुभयो, प्रभु तपाईँ नै मेरो लागि चाहिँ क्रुसमा मरिदिनु भयो, तपाईँ मेरो लागि बलि भइदिनु भयो भन्ने कुरालाई विश्वास तपाईँले गर्नुभयो भने तपाईँको जीवनबाट प्रभु अति नै खुसी हुनुहुन्छ। हेर्नुहोस् है, हिब्रूको पुस्तकमा हामीले यो कुरालाई पाउन सक्छौँ। प्रभुलाई खुसी तुल्याउनु हो भने तपाईँले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्छ। तर तपाईँले जति पनि यो प्रयास गरिराख्नु भएको छ, धर्म कर्म गर्छु र स्वर्ग जान्छु, धर्म कर्म गर्छु र मुक्ति पाउँछु भन्ने तपाईँले गरिराख्नु भएको छ भने यो एकदमै होइन वचनभन्दा विपरीतको कुरा हो। मान्छे हामीले कहिले पनि हामी सिद्ध बन्न सक्दैनौँ, किनभने त्यो रिस र रागले हामीलाई कहिले पनि छोड्दैन। बुझ्नुभयो? अब हामी हेरौँ एउटा खण्ड, तपाईँले अघि भन्नुभएको कुरामा किन मानिसहरूले प्रचार गरिराखेका छन् त क्रिस्चियनहरूले भन्दाखेरि यो तिनवटा कुराकै लागि हामीले प्रचार गर्छौँ। तपाईँले अब धर्म कर्म गर्नु पर्दैन, किनभने धर्म कर्मको सबै कुरा व्यवस्थालाई येशू ख्रीष्टले पुरा गरिसक्नु भएको छ। तपाईँ र मैले विश्वास गर्ने हो भन्ने कुरा मानिसहरूले हामी सुनाउँछौँ। मत्ती 28:19 र 20 पदमा यसरी भन्दछ प्रभु येशू ख्रीष्टले, सारा देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूले बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूले सिकाऊ, हेर म युगको अन्त्यसम्म तिमीहरूका साथमा छु। प्रभु येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको कुरा मत्तीको पुस्तकमा हामीले यो कुरालाई पाउन सक्छौँ भने मर्कुसको पुस्तकमा पनि 16:16 पदमा हामीले त्यही। यसकारणले गर्दाखेरि हामीले व्यवस्थालाई चाहिँ पुरा गर्न सक्दैनौँ। हाम्रो लागि प्रभु येशू ख्रीष्टले व्यवस्था पुरा गर्नुभयो भन्ने कुरा चाहिँ हामीले मानिसहरूले सुनाउने हो है, सुसमाचार सुनाउने हो। प्रभुको वचनले नै हामीले आज्ञा दिनुभएको छ। अब तपाईँको वचनले, तपाईँको शास्त्रले तपाईँलाई आज्ञा दिनुभएको छ भने तपाईँले प्रचार गर्न सक्नुहुन्छ, तर मलाई थाहा छ कि त्यहाँनिर तपाईँको आफ्नो शास्त्रमा यो खालको आज्ञा तपाईँले पाउन सक्नुहुन्न है। यस कारणले गर्दाखेरि तपाईँहरूले जति पनि अन्य धर्मावलम्बीहरू हुनुहुन्छ, तपाईँहरूले प्रचार किन गर्नुहुन्न भन्दाखेरि तपाईँले यो किसिमको आज्ञा तपाईँको शास्त्रमा नभएको कारणले गर्दाखेरि हो। यदि तपाईँको शास्त्रमा नि सुन्नुहोस्, यदि तपाईँको शास्त्रमा यो कुराहरू भइदिएको भए तपाईँले सबैजनालाई प्रचार गरेर हिँड्नुहुन्थ्यो। तर एउटा व्यक्तिलाई, धर्मावलम्बीलाई तपाईँले, साधारण एउटा धर्मावलम्बीलाई तपाईँले सोध्नुहोस्, तपाईँले यो धर्मबाट के प्राप्त गर्दै हुनुहुन्छ अथवा के सिक्दै हुनुहुन्छ भनेर भन्यो भने नि, सोध्नुभयो भने उसले उत्तर दिन सक्दैन। किन? किन भन्दाखेरि सर्वप्रथम त उसँग शास्त्र नै छैन। बुझ्नुभयो? शास्त्रै छैन उसँग। यसकारणले गर्दाखेरि हामीले प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नु जरुरी छ र प्रभु येशू ख्रीष्ट नै उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ। धन्यवाद।